बानी बनायो के अरे बसाइयो भने फोहोर मैलाको समस्यादेखि हामी चाहिँ मुक्त रहन सक्छौँ भन्ने मेरो बुझाइ हो।
आजबाट सुरुवात गर्छु भनेको थिएँ, आमालाई साथी राखेर।
तपाईँ कहाँबाट आउनु? हुम्लाबाट अरे?
हुम्ला, त्यो छोडिदिनुहोस्, नाम ननिकाल्नुहोस्, छोडिदिनुहोस्, उसको नामै छोडिदिनुहोस्, मलाई त्यसको नामै सुन्न चाहन्न। म देशको लागि, म देशको
झोला झोला झोला।
जाउँ त सकियो।
यतैबाट घुम्दा नि हुन्छ होला।
सजिलो हुन्छ के होइन, खुल्ला त भएन नि त।
दुईजना समाते हुन्छ।
लिएरै जाने ल। त्यो त उल्लो हुने चाहिँ यति गरिदिएदेखि त धेरै राम्रो हुन्थ्यो कि।
पसिना खोजिराखेको छ देश। देश सुक्खा छ, तपाईहरुको पसिनाको चाहिँ माग भइराखेको छ देशलाई बनाउनको लागि। अभियान चाहिँ सबैभन्दा ठुलो हाम्रो अभियान हो। त्यसकारणले यो अभियानमा सबैजना सचेत हौँ र हामीले आज यो सरसफाइ गरिरहँदाखेरि तपाईँले अरूलाई सिकाइरहनु पर्दैन, तपाईँ सिक्नुहोस्, बास तपाईँले यति बुझ्नुहोस्, तपाईँको एक दिन दुई दिन तपाईँ दुई चारचोटि श्रमदान अभियानमा यो सरसफाइमा जुटिसकेपछि तपाईँको हातबाट फोहोर झर्दैन क्या, काहीँ न काहीँ यसो कि गोजीमा जान्छ कि डस्टबिनतिर जान्छ।
को सुरुवात किन भन्दाखेरि देशको गरिबीबाट माथि उठाउनलाई, देशको चाहिँ भ्रष्टाचार अन्य अत्याचारबाट मुक्त गरेर स्वाधीन राष्ट्र निर्माण गर्नलाई र पराधीन देशलाई स्वाधीन बनाउनलाई र संसारभरि छरेर रहेका तपाईँ र म जस्ता ती कैयौँ युवाहरूको सुन्दर भविष्य निर्माणको निम्ति हर्कयुगको सुरुवात भएको छ।
सबैलाई के बोल्ने मलाई थाहा पनि छैन। ओके, हेलो हेलो, ल ठिक छ। मैले खास के बोल्ने भन्ने मलाई थाहा भएन, तर यहाँ चाहिँ के अरे सरसफाइको लागि आउनु भएको भन्ने बुझियो। मलाई पनि खास त्यस्तो ऊ छैन, यहाँ के गर्ने भन्ने थाहा छैन, यो कहाँनिर हो भन्ने पनि त्यति थाहा छैन होइन। पशुपतिनाथ मन्दिरको परिसर नै हो यो भन्ने चाहिँ यति चाहिँ बुझिहाल्छु। त्यसले गर्दाखेरि त्यस्तो स्पेसिफिक केही बोल्न मैले यहाँ भ्याइनँ। यति भन्न चाहन्छु, सरसफाइ गरौँ होइन, त्यही हो। सरसफाइ यो देशमा दुई खालको छ, एउटा जम्मा तिन खालको छ, दुईवटा भन्दै रहेछ। एउटा मनको मैला है, मनको सफाइ, मनको सोच विचारमा शुद्धता ल्याउनु पर्यो। अर्को तनको सरसफाइ होइन, र अर्को चाहिँ वातावरणको होइन, हाम्रो वरिपरिको परिवेशको सरसफाइ। यो तिनटै सरसफाइमा हामी सबैजना लाग्नुपर्छ। जथाभावी नफालौँ, म चाहिँ त्यही भन्छु होइन। सरकारको काम हो सरसफाइ गर्ने, नगरपालिकाको काम हो भनेर भन्नु हुँदैन। हामी आफैबाट त्यो कुरा चाहिँ यो अनुशासनको कुरा जस्तो मलाई चाहिँ लाग्छ। हामी आफूले चाहिँ खाने पानीको बोतल होइन, विभिन्न खालका कुराहरू जुन हुन्छ त्यो चाहिँ यस्तो बानी बनायो के अरे बसाइयो भने फोहोर मैलाको समस्यादेखि हामी चाहिँ मुक्त रहन सक्छौँ भन्ने मेरो बुझाइ हो। सरसफाइ गरौँ, त्यति भन्न चाहन्छु। नमस्कार छ, धन्यवाद।
म यहाँ छु।
खासै फोटोमा नलगिनु होइन, फोटो भन्ने कुरा केही होइन है।
हाम्रो नमुनाको टिम त्यतै हुनुहुन्छ होइन, सन्तोष सर, दिपु सर र विक्रम चन्द्र दाई हुनुहुन्छ। ल सम्मान छ। हामी होल टिममै चाहिँ उहाँलाई साथ सपोर्ट गर्छौँ। आज हाम्रा माननीय हर्क साम्पाङ सहितको टिमले आज भव्य रूपमा चाहिँ पशुपतिको हंसमण्डप सरसफाइ अभियानमा निरन्तर देखिएको तपाईँहरूले लागिरहेको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ।
फ्री हुन्छ अनि खिच्नुपर्छ नि है।
संसारबाट यो कार्यक्रम हेर्न पसिना व्यतीतहरूले अब नेपाल पनि अब सोझै छ होइन, नेपालले पनि एउटा ठुलो परिवर्तनका लागि अगाडि बढेको दृश्य तपाईँहरूलाई देखाएका छौँ।
धन्यवाद।
हामी सबैलाई 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकबद्ध भएर पसिना बगाएर अब यो देश बनाउनको लागि सबभन्दा ठुलो कुरो पसिनाको विकल्प अरू केही पनि छैन भन्ने एउटा धारणाका साथ, एउटा उद्देश्यका साथ हाम्रो श्रम संस्कृति पार्टीले जो एउटा अभियान चालेको थियो, त्यस पार्टीमा सबै किसिमका सबै हाम्रा 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू पटाउने पार्टी हो। त्यस कारणले गर्दाखेरि विशुद्ध आफ्ना कर्म, आफ्ना व्यवहारबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आकर्षित गरेर कसैलाई गाली गलोज नगरिकन एउटा देशको माया र देशको ममता, माटोको माया गरेर एउटा विशुद्ध राष्ट्र विकासका लागि अगाडि बढेको त्यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। हामी धेरै पछाडि छौँ, छिमेकी मुलुकहरू धेरै अगाडि बढिसके, हामी अहिले धेरै कुराहरू गर्ने ठाउँमा अझै पनि हामी भोट टिप्न हामी बाध्य भएका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रा भाइ भतिजाहरू अथवा हाम्रा दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले पनि अब अर्कोचोटि चाहिँ यो भोट टिप्न आउन नपरोस्, अन्य काम होस्, बरु यहाँ फुल रोप्न आउने चाहिँ समय मिलोस्, अन्य विकसित कामहरू गर्ने एउटा हाम्रो वातावरणको विकास होस् भन्ने उद्देश्यका साथ तपाईँहरूलाई हामीले यो श्रम संस्कृति पार्टीले यो देखाएको दृश्यले पक्कै पनि एउटा जनचेतनामूलक कार्यक्रम जाओस् भन्न चाहन्छौँ। यो देश बाँझै छ, अझै पनि यो देशलाई राम्रो बनाउनका लागि हामी सबै जुट्नुपर्छ। सबैसँग मिठो मुस्कानसँगै सबैसँग हातेमालो गर्दै यो देशलाई बनाउनुको विकल्प केही पनि छैन। र हाम्रै आनीबानी, हाम्रा व्यवहारले, हाम्रो अल्छ्याइले गर्दाखेरि आज यो देशको अवस्था साह्रै गाह्रो भएको छ। र विशेष गरेर आज यो हाम्रा दाजुभाइहरू आउनु भएको छ, यस दृश्यले हामीलाई एउटा हौसला थपेको छ। यो श्रमदान अहिले चाहिँ हाम्रो दार्चुलामा पुल पनि बनेको छ। पुल बनाउनका लागि पनि तपाईँले पसिना बगाउनुपर्छ। धरानमाथि पुगे गली भएका ठाउँहरू पनि सुन्दर भएका छन्।
आजबाट सुरुवात गर्छु भनेको थिएँ, आमालाई साथी राखेर।
तपाईँ कहाँबाट आउनु? हुम्लाबाट अरे?
हुम्ला त्यो छोडिदिनुहोस्, नाम ननिकाल्नुहोस्, छोडिदिनुहोस्, उसको नामै छोडिदिनुहोस् है, मलाई त्यसको नामै सुन्न चाहन्न। म देशको लागि, म देशको
उहाँ ढुङ्गा चाहिँ यो फोहोर नाथे के हो र उहाँको लागि?
सम्पूर्ण श्रमदाताज्यूहरू यो नालीमा धेरै फोहोर छ, यता आउनु होला। सम्पूर्ण श्रमदाताज्यूहरू यो नालीमा धेरै छ प्लास्टिक, यता आउनु होला, एकै पोका नआउनु होला। सम्पूर्ण श्रमदाताज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
अर्ग्यानिक फोहोर त टिप्नु पर्दैन। अर्ग्यानिक फोहोर भनेको थाहा छ नि, पिसाब खानाको टुक्राहरू है पर्दैन।
त्यसलाई चाहिँ अर्ग्यानिक भनिन्छ।
हातमा मिलाउँ, हातमा मिलाउँ अहिले ल, यतिखेर हात मिलाउनु।
खोइ भन्या।
अब बजाए पनि केही हुँदैन। हो। झोला झोला झोला।
जाउँ उता। सकियो।
यतैबाट घुम्दा नि हुन्छ होला।
यहाँ अलिअलि।
त्यो सब बच्चाहरूको कपडा हो कि, बच्चाहरू ल्याएर यहीँ फाल्दो रहेछ नि त।
ल त्यहाँबाट टिप्दै टिप्दै आउनु होला। हेर्दा हेर्दै सबै कुरा आफैले जान्ने, ए फोहोर टिप्नलाई आउनु भएको छ माननीय। सबैजना मिलेपछि हुन्थ्यो होला बेस। आज देश गरिब छ, सबले हेला गर्छन्, मेहनत गरे कुनै दिन धनी हुन्छ देश। ल दर्शकवृन्द, यी साङ्गीतिक कोसेलीका साथसाथै आज हामीले विष्णु जङ्गलमा चाहिँ हाम्रा श्रमदाता आदरणीय दाजुभाइ दिदीबहिनीहरूले गरेको कर्म दार्चुलामा पुल बन्न लागेको छ। उहाँकै एउटा सोच विचारले त्योप्रति हामीले व्यक्तिभन्दा पनि ठुलो कुरो विचार हुन्छ, जसले विचार सकारात्मक र राष्ट्रलाई उँधो गति लगाउँछ त्यस्ता विचार भएका व्यक्तिहरूलाई हामीले मान सम्मानका साथ उहाँहरूका उद्देश्यलाई फलो गरेर हामी गर्नुपर्छ भन्ने साथका साथ आज हाम्रा श्रमदाताहरू पसिना बगाउन आउनुभएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो माननीयको जीवन मेरो जस्तै सडकबाट आउनुभएको मैले धेरै हेरेको छु। उहाँ विदेशमा पनि जानुभएको छ, धेरै यो एमसिसीको विरुद्धमा पनि धेरै बोल्नु भएको छ, एसपिसीको त अब त्यो त्यसका पनि बोल्नु भएको छ र विकासभन्दा ठुलो कुरो देशको अस्तित्व रहन्छ भन्ने कुराहरू यो सबै पार्टी प्रतिनिधिले बुझ्नु आवश्यक छ र हाम्रो सरहरूले यो कुरा उठाउनु भएको छ। त्यही भएर राम्रो कामलाई राम्रो भन्नुपर्छ है, नराम्रो कामलाई बाउलाई पनि बाँकी राख्नुहुन्न। फेरि बाउ चाहिँ फटा छ भने बाउ ठिक छ भन्नुहुन्न, जन्मदिने बाउ भए पनि नराम्रो नराम्रो कालो कालो गोरो गोरोलाई त्यो भन्न सिक्यो भने बल्ल मान्छे इमान्दार हुन्छ। नेपाली धेरै बिग्रिएको ढाँटेर कति आउँछ भन्ने ल हजुर भन्न मिठो बोलेर ठ्याक्क ठाउँ ढाँटे नेपालीको हाम्रो त्यसो के हुन्छ र हजुर है। ल दर्शकवृन्दहरू, हामी विशेष गरेर यहाँ सुन्न आउने दाजुभाइहरूलाई पनि काममा लगाइराखेका छौँ। ल आउनुहोस्, यो हामीले हाम्रा दाजुभाइहरूलाई सन्देश दिनका लागि यो कार्यक्रम सुरु गरिराखेका छौँ। बिहान हाम्रो नेपाल के अरे सशस्त्र प्रहरी बल लगायतको टिमले भव्यताका साथ सरसफाइ गरेर जानुभएको छ। आज फेरि दिउँसो उहाँका त फेरि कोही बेला कोहीको श्रीमती पहिले गएर हेर्नुपर्छ, खुकुरी हेर्नुपर्छ, कोहीको कुखुरो हराए पनि उहाँहरूले हेर्ने, उहाँका काम धेरै छन्। उहाँहरू आज फेरि दिउँसोको कार्यमा जानुभएको छ। हामी आग्रह गर्न चाहन्छौँ, यहाँ ट्याक्क ध्यान गर्ने ठाउँ बनाउँथ्यो होला, बिन्दास लिनुपर्छ। यहाँको तपाईँको रेस्टुरेन्ट बनाउँथ्यो होला, रेस्टुरेन्ट त अब जङ्गलमा नबनाउनु, तर पनि यहाँ ध्यान आकर्षण फेरेस ठाउँ, ध्यान आकर्षण ध्यान बस्ने ठाउँ बनाउँथ्यो होला।
यो भ्याइएन यसमा पनि फेरि दुईवटा कम्प्युटर माइत जाने बेला। ल ल यता आमा हजुर, माइत जाने बेला हो, यसमा हो यसमा।
त्यो मान्छेले के अरे यो फालेको मान्छेको कपडा हो क्या।
मरेको मान्छे खाल्टोमा हालेको कपडा। यो सब डाङ्गोभरि त्यही छ, यो पुरा डाङ्गैभरि मान्छे गाडेको छ।
केटाकेटी मान्छेले नपोल्ने जति यहाँ लिएर गएको छ।
नपोले जति
कोही जातले पोल्दैन नि त, राईहरू तिनीहरू पोल्दैन नि त, उनीहरू यहीँ लिएर पोल्छन्। नजिक गाउँमा उता खाइको हाल्छन्।
दर्शकवृन्दहरू
काठमाडौँ भेलामा मऱ्यो भने यहीँ लिएर गाड्ने, यता लिएर गाड्ने।
सानो
रानो साहब हो।
चलो मसा यो कति परेछ ए ल
पखालेर लगाइदिनुहोस्।
दर्शकवृन्दहरू, यो मान्छे मरेर लानु केही रहेनछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सबै कपडाहरू यसरी हाल्नु भएको छ। यसलाई राम्रोसँग व्यवस्थित गरिदिएको भए यो वातावरण प्रदूषण हुने थिएन। संस्कार मनाउनुहोस्, आफ्नो संस्कार अनुसार तपाईँहरूले जीवनको अन्त्येष्टि गर्नुपर्छ। हामी पनि एक दिन मरेर जाने हो, तर मनाउँदाखेरि यो वातावरणलाई खलल नहुने गरिकन हजुरहरूले यो व्यवस्थित गरेर कुनै बोरामा राखिदिएर यो ठाउँलाई पवित्र गराइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यहाँ हाम्रो दाजुभाइ कोही अब बितेको छ, उहाँको आत्माले पनि शान्ति पाओस्, सफा र सुन्दर बनायो भने यहाँ भगवान्को वास हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो चियानमाथि सफा र सुन्दर बनायो भने भित्र भगवान्को पनि चाहिँ आशीर्वाद लाग्छ भनेर हाम्रा पुर्दिने दाजुभाइहरूले पनि यो पुर्दाखेरि कपडा यसरी जथाभावी नफालिदिनका लागि मेरो आग्रह छ। पुर्दाखेरि यसलाई ठ्याक्क व्यवस्थित बनाएर कपडा साइडमा राखिदिएर तपाईँहरूले यो काम चाहिँ गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। भएका सिडी सम्पत्ति सिडी समेत फिल्म पनि हेर्दो रहेछन् त्यस्तो, त्यो सिडी समेत रहेछ, बिचरा कलाकारै हुन्।
कलाकारै होला, खै एकचोटि हेरिदिउँ।
त्यत्रा सिडीहरू छन्, अथवा कलाकारको फ्यान होला कलाकार नभए।
हुनसक्छ, उसलाई पनि हामीले यसरी सदुपयोग गरिदिउँ होइन यहाँनिर। यो चाहिँ अब कसो, यो चाहिँ कसो गर्ने हो?
यसलाई
हामी पनि आउने हो।
बोरामा लगाइदिउँ है त।
हामीलाई
तल फेरि गाडी आउँछ कि आउँदैन? कन्ट्याक्ट के छ?
सबै धुपारेको छ, आउँछ।
अघि एकचोटि त गाडी आयो होइन,
गाडी आइसक्यो अन्त के सर आएन र?
आएको थियो तर सानो गाडी हो, त्यसमा डबल ट्रिप हान्नुपर्ने अवस्था देखिएको थियो।
यो जाडो होला भनेर होला।
त्यत्तिकै त लानु मिलेन होला नि
जाने बेला एकदमको संस्कार जाम भनेर
होइन, यत्तिकै बनाएर यहाँ राख्नु पनि एउटा सजिलो हुन्छ कि होइन, खुल्ला त गएन नि त, किनभने
एकदम हो, यो लिएरै जानुपर्छ यसलाई सर, जाने बेला लिएर जाने है,
दुईजनाले समाते हुन्छ।
लिएरै जाने। ल
लिएर जाने हजुर। तर यहाँ पुर्ने मान्छे त्यस्तो बनाइदिए भए भन्ने कुरो हो, हामीले त लिएर जाने।
त्यो त उल्लो हुने चाहिँ यति गरिदिएदेखि त धेरै राम्रो हुन्थ्यो कि।
हो हो, यसलाई सर यो तल चुइन्छ कि सर? हजुरले यसलाई अलिक व्यवस्थित गराउनु सर।
यसलाई म व्यवस्थित गर्छु ल, एकछिन है त, यसलाई अलिक व्यवस्थित बनाऊँ अनि त्यो अर्को गोलीले ल्याउनु है।
हो, यसलाई गर्नु सर। यो पानी लिएर आउनु ल, यहाँ खेर जान्थ्यो।
मैले ल्याएको पानी म बोक्छु।
ल ल ल, पानी त हजुर फेरि घाट लाग्छ त्यसलाई।
ठिक भइसकेको थियो नि, फेरि
एक बोरा चामल खाओस् भनेर
होइन, यो चाहिँ अहिले हामीले नै ल्यायो।
यो चाहिन्छ भनेर हामीले ल्याएको
यो चाहिँ तपाईँको ठिक्क यहाँनिर। ल
यो हामी अघि गेटबाट निक्लेको थियौँ नि सर।
ल जय श्रमदान, ल जाउँ है त।
ल ल जाऊँ त। तपाईँहरू थाकेपछि पालै पालो हेर्नु होला है। हामी माथिबाट वनको आधा एरिया भएर आइसकेका छौँ र चोट लागेकालाई कोही थकाइ लागेमा तपाईँहरूले पालो दिइराख्नु भएको छ। त्यो गरौँ। केही श्रमदाताहरू पार्किङतिर के भएछ पार्किङ हेरौँ। हंस मण्डपको नाली पक्कै अब सफा भइसकेको होला र यहाँ पालै पालो अब हामीसँग बुट अलि कम भएकोले सबैलाई बुट पुर्याउन पनि अलि नसकिने भयो र थाकेका दाजुभाइहरूले हामीलाई पनि यहाँ सफा गर्ने मौका दिनु होला भनेर सबैजना ठाडै उभिनु भएको छ। उहाँहरूलाई पनि यो गरेर र अरू केही चाहिँ साथीभाइहरूले पारी यस्तो पार्किङलाई। हजुर सर, जय हो। ल हाम्रो हर्क साम्पाङ माननीय ल सम्मान छ श्रम संस्कृति पार्टीलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। एउटा उज्यालो जागरणका साथ हाम्रा श्रमदाताहरू अगाडि बढिराखेको दृश्य तपाईँहरूलाई हामीले देखाएका छौँ। सबैजना मिलेर यो देश सफा र सुन्दर राखौँ भनेर हाम्रा श्रमदाताहरू 77 जिल्लाका है। यहाँ 77 जिल्लाका हुनुहुन्छ होला, सबैको परिचय लिने भने 4-5 दिन लाग्छ, फेरि यहाँ सफा गर्न पाइन्न है। त्यो छ। र पानी पनि कता कता उपलब्ध भएको छ। कसैले यसो पानी सानी खुवाएर यसो सेवाहरू भन्ने मन छ भने यता तिर्खाका व्यक्तिहरूलाई पानी खुवाउनु होला, श्रमदाताहरूलाई है। यो पनि आग्रह गर्न चाहन्छु म। र हामी एकचोटि हामीले वन अलिकति माथि सरसफाइ गरेर आइपुग्यौँ। पारिपट्टि एउटा टिमले के गरिरहेको छ, त्यहाँ जनशक्तिको आवश्यकता छ कि भन्ने हामीलाई अनुभूत भएको छ, त्यता पनि हामी जाने नै छौँ। र हाम्रो सबैभन्दा ठुलो कुरा जय सर्वनाथ, जय हर्कला, जय नेपाल, जय मातृभूमि, जय पशुपतिनाथ, जय माटो, जय ढुङ्गो। ढुङ्गो बिर्सिनु है, ढुङ्गो हो, ढुङ्गो पनि हो हजुर, माटो ढुङ्गो पनि हुन्छ है। त्यो कुरो बुझिरहेको छु ल। दिव्य सिरियस छ भन्दाखेरि 3 दिन लाग्छ। ल सबैलाई मेरो आग्रह छ, सबै नेपालका सबै बासी जनता हाम्रो काम गर्ने खरेको छैन, कुरा काट्न पनि त्यस्तै छन्, काम पनि लगाउने गर्छन् फेरि। यो कुरा चाहिँ बुझिरहेको छ हजुर। ल धन्यवाद छ। भक्तजन महानुभावहरूले पनि यसरी अब तपाईँले देख्नु भएको छ है। सबैलाई हाम्रा विदेशबाट आएका पाहुनाहरू हुनुहुन्छ, उहाँहरूलाई कञ्चन आहा नेपालको पशुपतिनाथ कति सफा भइसक्यो भनेर अमेरिकाका मान्छेहरू पनि यहाँ आएर छप्पा छप डलर यहीँ राखुन्, त्यो आर्थिक अवस्था बढोस्, यहाँ हाम्रा दाजुभाइ दिदीबहिनीले सबैले रोजगार पाउन् है, सबैले पाउने हाम्रो आग्रह यो छ।
यो हो काठमाडौँ पशुपतिको खोला जुन लास जलिरहेको छ उतातिर। अनि यहाँ चाहिँ हर्क साङपाङज्यूको अध्यक्षतामा आज यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ पशुपति खोलामा। यति बेला तपाईँहरूले देखिसक्नु भएको छ यो पशुपति खोलाको दृश्य हो, जुन उतातिर भतभती मान्छेको लास जलिरहेको छ भने यतातिर सरसफाइ कार्यक्रम भइरहेको छ, जुन यो हर्क साङपाङज्यूको अध्यक्षतामा आज उहाँ पनि स्वयं उपस्थित भएर यो कार्यक्रम सञ्चालन भएको हो होइन। आज यो काठमाडौँ हो, काठमाडौँको पशुपतिनाथको ठ्याक्कै बागमती खोलामा सरसफाइ कार्यक्रम भइरहेको छ। लाखौँ मान्छेहरू हेरिराख्नु भएको छ, लाखौँ मान्छे छन्, यत्रो मान्छेहरू छ, यत्रो मान्छेलाई
अभियन्ता चाहिँ हो।
उता पार्किङमा जानुभयो हो, काम गरिरहनु नाचिरहनु, हेर्नु कस्तो दामी आयो यार, यस्तो यस्तो खुसी छैन।
बस्ने देश बन्दैन भन्ने कुराहरू तपाईँले बुझिसक्नु भएको छ। बुझ्दा बुझ्दै कसैका दारी फुलिसके, कसैका कपाल फुलिसके, कसैको त जवानी नै सकिसक्यो। हामी कसैको पार्टी केही नभनिकन वास्तवमा यो देशको होइन, देशको माटो सम्झने हो, राष्ट्रको विकास सम्झने हो। हामी धरतीका दुई दिनका पाहुनाहरू हाम्रा सन्ततिलाई कस्तो वातावरण दिएर जाने त? दुर्गन्धित वातावरण दिने कि झगडा गर्ने बानीको त्यो विकास गरेर जाने कि मिलेर बस्ने बानीको विकास गर्ने कि कस्तो संस्कार सिकाएर जाने भन्ने उद्देश्यका साथ आज श्रम संस्कृति पार्टीका साथमा नमुना कार्यक्रम नेपाल र पशुपति विकास कोष हामी सबै साथमा छौँ। रेड मिडियाका व्यक्तित्वहरू लगायत विभिन्न मिडियाकर्मीहरू पनि आउनुभएको छ। र अब सुतेर नबसौँ, देश बिग्रिसक्यो, चाइना कहाँ पुगिसक्यो, अमेरिका कहाँ पुगिसक्यो, हङकङ कहाँ पुगिसक्यो, हामीभन्दा पछाडि भएको कोरिया कहाँ पुगिसक्यो भन्ने साथ हामी अगाडि बढेका छौँ। र श्रम संस्कृति पार्टी लगायत हामी सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। जय महाकाल टिमलाई पनि धेरै धन्यवाद छ। र मैले पत्रचार गरेको थिएँ सचिवालयमा, जगबहादुर राई सर हुनुहुन्छ श्रम संस्कृति पार्टीको, अस्ति 2 गते गएर यो कुरा गर्न बित्तिकै एउटा फेसबुकबाट नम्बर पाएर तपाईँहरूलाई मैले पत्रचार गरेँ, आउनुभयो। त्यस कारणले गर्दाखेरि अब यो कुरा के छ भने अब अध्यक्षजी आउनुभन्दा पनि अध्यक्षलाई पनि म केही कुरा प्रश्न सोध्नेछु। उहाँले एउटा राम्रो काम गरिराख्नु भएको छ, मलाई पार्टीको कुरा होइन, जसले राम्रो गर्छन् त्यसलाई हामीले साथ दिने हो। र हामीले कसैलाई खुट्टा तान्यौँ भने आफ्नै खुट्टा तान्छौँ, खाल्टो खन्यौँ भने आफै पर्छौँ। राम्रो गर्ने जुनसुकै पार्टी होस्, जुनसुकै धर्म होस्, जुनसुकै जे होस्, उनीहरूलाई हामीले सहयोग गर्नुपर्छ। गालीको संस्कार नबसाल्नु होला, कसैले गाली नगरिदिनु होला, कसैलाई गाली नगर्नु होला।
चाहिँ उपसभामुखमा चाहिँ हामीले उहाँलाई चाहिँ निर्वाचित गरेर पठाइसक्यौँ।
तर अहिले हामी 6 जना जो मान्य सांसदहरू छौँ, हामीले देशको पक्षमा चट्टान झैँ उभिन्छ भनेर प्रतिबद्ध गरिसकेका छौँ। त्यो सदनमा हाम्रो सबै तपाईँहरूकै कुरा बोल्ने हो, देशकै कुरा बोल्ने हो। तर त्यतिले मात्र पुग्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आफ्नो आफ्नो ठाउँ गाउँ बस्ती बस्तीमा गएर यो श्रमदानको महाअभियानलाई युग परिवर्तन गर्न सिङ्गापुरमा ली क्वान युले चाहिँ सिङ्गापुर बनाउनको निम्ति सुरुवात गर्दै गर्दाखेरि त्यहाँ कुनै विचारको प्रभाव, विचारको छलफल भएको थिएन। त्यहाँको वस्तु स्थिति अवस्था हेरेर चाहिँ सिङ्गापुर बनाउने सुरुवात भएको थियो। त्यसै कारणले गर्दाखेरि आज चाहिँ हर्क साम्पाङले के गर्छ, आरएनले के गर्छ भन्नुभन्दा पनि हामीले त गर्छौँ नै, तपाईँहरू सबैले हर्क साम्पाङले देखाएको बाटो श्रमदान, श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना देश धनी हुन्न भन्ने हाम्रो पार्टीको, हाम्रो अभियानको निष्कर्ष भएको हुँदाखेरि त्यो संसारमै तपाईँहरूले हेर्नुहुन्छ भने तपाईँको कुनै पनि देश स्वाधीन हुनको निम्ति त्यो देशको उत्पादन अनिवार्य प्रयोग गर्ने नीति तथा कार्यक्रम हुन्छ, तर हाम्रो देशमा त छैन। त्यसै कारणले गर्दाखेरि यहाँहरू सबैले, म धेरै बोल्न चाहन्न, यो युग परिवर्तन गर्ने महाअभियानमा तपाईँहरू सबै लागिराख्नु भएको छ, तर तपाईँहरू मात्रै लागेर हुँदैन। फेरि तपाईँ र म मात्रै लागेर हुने हुन्थ्यो भने यो देशमा हिजो सानो सानो झुन्डाहरूले थुप्रैचोटि प्रयास गरेको थिए मुलुक बनाउनको निम्ति, तर तपाईँको चाहिँ मुलुक नबनाउनु हुन्न भने अल्छीहरूले जिते हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि अल्छीहरूको ठुलो समूह हुनु हुँदैन, ठग्नेहरूको ठुलो समूह हुनु हुँदैन, देश बेच्नेको ठुलो समूह हुनु हुँदैन। त्यसको प्रतिपक्षमा देशलाई माया गर्ने र श्रम र पसिना बगाउनेहरूको समूह ठुलो हुनुपर्छ। त्यसको लागि तपाईँहरू सबैलाई आफ्नो आफ्नो क्षेत्रमा लाग्नको निम्ति पनि हार्दिकपूर्ण अनुरोध गर्दै यो एउटा चाहिँ श्रमदाताहरूको श्रमको अथवा यो अभियानको ठुलो सङ्गठन विस्तार गर्नको निम्ति पनि यहाँलाई म हार्दिक हार्दिक अनुरोध गर्दै आजसम्म तपाईँहरूले निस्वार्थ भावनाले कुनै कुरा पाउने अपेक्षा नराखिकन तपाईँहरूले चाहिँ देश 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 भनेर देश।